यति बेला लगत्तै म तपाईँलाई परमेश्वरको वचनमा लान्छु। तपाईँहरू कोही हुनुहुन्छ जसको जीवनमा तपाईँले स्ट्याग्नेसनलाई तोड्नु सक्नु भएको छैन, तपाईँले आफूलाई कचल्टिएको, रोकिएको, फैलिनु नसकेको अनुभव गर्नुहुन्छ। तपाईँलाई भित्रबाट थाहा छ मेरो जीवन खासमा यस्तो नहुनुपर्ने हो, परमेश्वरले मेरो लागि राखिदिएको कुरा योभन्दा धेरै ठुलो छ भन्ने भित्र सेन्स त गर्नुहुन्छ, तर कति गर्दाखेरि पनि तपाईँ त्यो कचल्टिएको या रोकिएको या स्ट्याग्नेट भएको अवस्थाबाट बाहिर आउन नसकेको अनुभव गर्नुहुन्छ। तपाईँको करियरमा, तपाईँको आत्मिक जीवनमा, सेवकाईमा या व्यक्तिगत तपाईँको डेभलपमेन्टमा तपाईँले यो कुरालाई अनुभव गर्दै हुनुहुन्छ भने परमेश्वरले आज बिहान तपाईँको स्ट्याग्नेसनलाई तोड्न चाहनुहुन्छ। हामी यशायाह 54 अध्यायको 1 पदबाट सुरु गर्छौँ। हे बाँझी स्त्री गीत गा, हे सुत्केरी पीडामा नपरेकी स्त्री, त जसले कहिल्यै बालक जन्माएको छैनस् आनन्दले करा, किनकि बाँझी स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ, परमप्रभु भन्नुहुन्छ। एउटा विवाह भएको स्त्रीको लागि बाँझोपना चाहिँ एउटा असहायपना हो। ऊ बाँझो बस्न चाहँदैन, ऊ आफ्नो अवस्थासित खुसी पनि छैन, तर कति चाहँदाखेरि पनि उसले जन्माउन सकिराखेको छैन। उसले आफूलाई असहाय अनुभव गर्दछ। उसले भित्र अनुभव गर्दछ कि मेरो डेस्टिनी यो होइन, म जस्तै अरू विवाहित स्त्रीले जन्माइराखेको छ, तर कति कोसिस गर्दाखेरि पनि मैले जन्माउन सकेको छुइनँ भन्ने कुरा चाहिँ एउटा फ्रस्ट्रेसन बनाउने कुरा हो। तपाईँ आजको दिन यो अवस्थाबाट भएर जाँदै हुनुहुन्छ जहाँनिर यो स्त्रीको वर्णनले तपाईँको लाइफसित म्याच गर्छ भने प्रभु तपाईँसित बोल्दै हुनुहुन्छ। तपाईँको जीवनमा तपाईँले आफैलाई फ्रुटफुल नभएको देख्नुहुँदैछ, बढ्नु नसकेको देख्दै हुनुहुन्छ। मिनिस्ट्रीलाई हेर्नु हो भनेदेखि तपाईँले नफैलिएको देख्नुहुँदैछ। अगुवाहरू हुनुहुन्छ भनेदेखि तपाईँको हातमा तपाईँले समातेको काम फैलेर नगएको तपाईँले देख्नुहुन्छ। तपाईँ यससित खुसी त हुनुहुन्न, तर जति कोसिस गरे पनि तपाईँ यो सर्कलदेखि बाहिर नआएको अनुभव गर्नुहुँदैछ। यो एउटा स्ट्याग्नेसनको पिक्चर हो, कचल्टिएको अवस्थाको चित्रण हो। यो स्त्री हुर्कियो, बढ्यो, तरुनी भयो, विवाह गर्यो, उसको जीवन राम्रै चलिराखेको, तर विवाह भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ ऊ जन्माउन नसक्ने अवस्थालाई उसले जब आफूमा अनुभव गर्दैछ, ऊ त्यहाँदेखि अगाडि बढ्न सकिराखेको छैन। हाम्रो चर्चको लागि पनि हेर्नु हो भनेदेखि एउटा प्रोफेटिक पिक्चर हो। हामीले सानोमा मण्डलीलाई सुरु गऱ्यौँ, तपाईँको हाउस चर्च सानोमा सुरु भयो, तपाईँको सेवकाई सानोमा सुरु भयो, बढेर यति ठुलो अवस्थामा आइपुग्यो। तर हरेक चर्चको चाहिँ एउटा चुनौती चाहिँ के हुन्छ भनेदेखि एउटा प्लाट्युड कन्डिसनमा हामी आइपुग्छौँ। राम्रै बढेर आएको तर एउटा विशेष ठाउँमा पुगेपछि बढ्न छोड्छ। राम्रै गरेर ल्याएको तर एउटा विशेष आकारमा गएपछि त्यहाँदेखि चाहिँ यो फैलिन छोड्छ, बढ्न छोड्छ, स्ट्याग्नेसनभित्र पस्दछ। तपाईँको हाउस चर्च कति वर्ष भयो सुरु भएको? अनि सुरु भएको चाहिँ 20 वर्ष भयो, अनि आजसम्म 8 परिवारदेखि अगाडि बढ्न सकेको छैन भने राम्रै सुरु भएको हो, तर कतै तपाईँले नि परमेश्वरको डेस्टिनीलाई मिस गर्दै हुनुहुन्छ। तपाईँको हातमा वुमेन मिनिस्ट्री दिएको छ, केही दिन राम्रो भएर आएको, तर कति वर्ष भयो तपाईँले त्यसलाई अगाडि नगएको अनुभव गर्दै हुनुहुन्छ भने यो एउटा स्ट्याग्नेसन हो। तपाईँ वर्सिप गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ ब्याकग्राउन्डमा मिडियामा काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँले रिस्क लिनुभयो, पाइला उचाल्नुभयो, कति कुरा मजाले फैलेर आयो, तर बीचमा आइपुग्दाखेरि तपाईँले आफूलाई मुभ नभएको अनुभव गर्दै हुनुहुन्छ भने तपाईँ स्ट्याग्नेसनको बीचबाट भएर जाँदै हुनुहुन्छ। तर परमेश्वरले व्यक्तिगत जीवनको स्ट्याग्नेसनलाई पनि तोड्न चाहनुहुन्छ, अनि परमेश्वरले मिनिस्ट्रीको स्ट्याग्नेसनलाई पनि तोड्न चाहनुहुन्छ, अनि तपाईँको परिवारको स्ट्याग्नेसनलाई पनि परमेश्वरले तोड्न चाहनुहुन्छ। बाँझी स्त्री, उसको लाइफ राम्रै हुर्केर बढेको, विवाह पनि राम्रै भएको, तर जन्माउने अवस्थामा आइपुग्दाखेरि चाहिँ उसले कति गर्दाखेरि पनि जन्माउन सकिराखेको छैन। अनि कति गर्दा पनि नजन्मिँदाखेरि चाहिँ उसको नाम चाहिँ बाँझो भन्ने बस्दै गएको छ। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई हेर्दाखेरि यस्तो देख्नुहुन्न। परमेश्वरले जब पनि तपाईँलाई हेर्नुहुन्छ, परमेश्वरले चाहिँ के चाहिँ देख्नुहुन्छ भने बाँझी स्त्रीको सन्तान चाहिँ विवाहित स्त्रीको भन्दा धेरै हुनेछ। तँलाई हेर्दा बाँझी देखिएला, तर तेरो फ्युचर चाहिँ जन्माउने फ्युचर हो। तँबाट नयाँ कुरा जन्मिनेछ, तँबाट जिउँदो कुरा जन्मिनेछ, तेरो आकार बढ्नेछ। तँ एक्लै बस्दैनस्, दुईजना हुनेछस्, तीनजना हुनेछस्, अनि बढेर जानेछस्। परमेश्वरले आजको दिन तपाईँलाई हेर्दाखेरि तपाईँको वर्तमानमा होइन, तपाईँको भविष्यमा हेर्दै हुनुहुन्छ। तपाईँलाई हेर्दाखेरि बाँझो देखिएला, तपाईँलाई बाँझो नै भनिएला, नबढ्ने भनिएला, तर परमेश्वर चाहिँ भन्दै हुनुहुन्छ तिमीले जन्माउनेछौ, तिमी फैलिनेछौ अनि तिमी ठुलो हुनेछौ। फैलिनु मात्र होइन, बढ्नु मात्र होइन, प्राकृतिक रूपमा विवाहित स्त्री भन्दा पनि तिम्रो सन्तान ठुलो हुनेछ। बाँझी स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा ठुलो या ज्यादा हुनेछ। यसो हेर्दाखेरि यो कम्पेरिजन अलिकति आउट अफ प्लेस देखिन्छ। बाँझी स्त्री र विवाहित स्त्री कम्पेयर गर्दाखेरि क्ल्यारिटी आउँदैन। वास्तवमा मूल बाइबलमा बाँझी स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ भनेको छैन। यहाँनिर एउटा यस्तो खालको स्त्रीको कुरा गरेको छ जसको हस्बेन्डले उसलाई छोडेको छ। सायद छोड्नुको कारण पनि जन्माउनु नसकेरै हो। नजन्माएको कारण हस्बेन्डले छोडिसकेको छ। ऊ त्यसै पनि बाँझी, उसको फिजिकल कन्डिसन चाहिँ नानी जन्माउन नसक्ने, अनि हस्बेन्डले पनि उसलाई छोडिसकेपछि अब उसको लागि नानी जन्मिनु चाहिँ डबल इम्पोसिबल भएर गएको छ। एक नम्बर त ऊ बाँझी जन्माउनै सक्दैन, तर हस्बेन्डले पनि छोड्योपछि चाहिँ अब नानी जन्माउने सम्भावना झन् के भइरहेको छ, दोबर गाह्रो भएर गएको छ। त्यसो कम्पेरिजनमा एउटा अर्कै स्त्री छ जसको भित्र बच्चा जन्माउन सक्ने क्षमता छ अनि पति पनि साथमा छ। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के हो भने प्राकृतिक रूपमा क्षमता बोकेको र प्राकृतिक रूपमा हेर्दाखेरि परिस्थितिले एडभान्टेज दिएको व्यक्ति भन्दा पनि म तँलाई अगाडि लैजानेछु। तेरो क्षमता जन्माउन नसक्ने नै भए पनि र तेरो पतिले तँलाई छोडेको अवस्थामै तँ भए पनि तँमा आउने ग्रोथ चाहिँ सुपरनेचरली आउनेछ, प्राकृतिक क्षमताले ल्याउने छैन। कान थाप्नुहोस्, आजको दिन परमेश्वर तपाईँसित बोल्दै हुनुहुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ तेरो प्राकृतिक परिस्थितिले तँलाई परिभाषित गर्न अनुमति नदे। तेरो प्राकृतिक परिस्थिति बाँझी होला, तेरो प्राकृतिक परिस्थिति हेर्नु हो भनेदेखि पतिले छोडेको होला, अनि यो दुईटालाई एकसाथमा मिलाउनु हो भने तैँले जन्माउन चाहिँ असम्भव मात्र होइन, दोबर असम्भव छ। अनि तेरो कम्पेरिजन चाहिँ एउटा यस्तो खालको स्त्रीसित छ जसको भित्र जन्माउन सक्ने प्राकृतिक क्षमता पनि छ अनि ऊ एउटा विवाहित स्त्री पनि हो, तर प्राकृतिक रूपमा एडभान्टेज लिएको मान्छेहरू भन्दाखेरि नि म तँलाई अगाडि लैजानेछु, किनकि म अलौकिक रूपमा तेरो परिस्थितिमा हस्तक्षेप गर्न लागेको छु। यो चाहिँ परमेश्वरको एउटा शक्तिशाली ग्यारेन्टी हो तपाईँ र मेरो लागि। यो चाहिँ परमेश्वरको क्षमताले सम्पन्न गराउनेछ। परमेश्वरले तपाईँको जीवनलाई परिवर्तन गर्न लाग्नु भएको छ। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने म चाहिँ तँलाई हेर्दाखेरि बढ्दै गरेको देख्दैछु।
थुप्रो सन्तान जन्माएको स्त्री भनेर म तँलाई देख्दैछु, म त तँलाई देख्दैछु, तर के त विश्वास गर्छस्? अनि परमेश्वरले तपाईँको बारेमा जे भन्दै हुनुहुन्छ, जे देख्दै हुनुहुन्छ, तपाईँले त्यसलाई विश्वास चाहिँ गर्ने फैसला गर्नुभयो भनेदेखि तपाईँको जीवनको परिवर्तन चाहिँ एउटा फैसलाबाट सुरु हुँदछ, विश्वास गर्ने फैसलाबाट। प्रश्न चाहिँ यो आउँछ, के तपाईँ विश्वास गर्नुहुन्छ? परमेश्वरले तपाईँको बारेमा जे देख्दै हुनुहुन्छ, के तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ? तपाईँको बारेमा परमेश्वरले जे भन्दै हुनुहुन्छ, के तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ? परमेश्वरले तपाईँको बारेमा देख्दै गरेको कुरा चाहिँ अलगै किसिमको छ। तपाईँले आफूलाई जस्तो देख्दै हुनुहुन्छ त्यस्तो छैन। अनि उहाँले तपाईँको बारेमा देख्दै गरेको कुरा अहिले तपाईँ जेमा हुनुहुन्छ त्योसित म्याच गर्दैन। किन चाहिँ म्याच गर्दैन भने तपाईँ अहिले जेमा हुनुहुन्छ त्यो चाहिँ तपाईँको अहिले हो, तर परमेश्वर तपाईँको बारेमा जे देख्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको भविष्य हो। परमेश्वर तपाईँको भविष्यलाई देख्दै हुनुहुन्छ। तपाईँको अहिलेसित डिस्करेज नहुनुहोस्। परमेश्वरको अगाडि नि उहाँले तपाईँलाई भविष्यमा देख्दै हुनुहुन्छ। अनि परमेश्वरको सिंहासन अगाडि त्यो भविष्य छैन, त्यो चाहिँ भइसकेको कुरा हो। परमेश्वरको अगाडि चाहिँ तपाईँले जन्माइसक्नु भएको छ, तपाईँको ब्रेक थ्रु आइसकेको छ, परमेश्वरले त्यसलाई भइसकेको देख्दै हुनुहुन्छ। सबैले मेरो पछि पछि भन्नुहोस् न, परमेश्वरको अगाडि भइसकेको छ। मेरो अगाडि फ्युचर होला, तर परमेश्वरको अगाडि घटिसकेको घटना हो। म विश्वास गर्छु। अनि परमेश्वरले तपाईँलाई उहाँको सिंहासन अगाडि चाहिँ ब्रेक थ्रु भइसकेको, बन्धन टुटिसकेको, सर्कलबाट बाहिर आइसकेको देख्दै हुनुहुन्छ। अनि उहाँले तपाईँलाई जे देख्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको अहिलेसित किन मिल्दैन भने त्यो चाहिँ तपाईँको फ्युचरमा छ। तर मजाको कुरा चाहिँ के हो भनेदेखि नि, परमेश्वरले आफूले तपाईँको बारेमा देख्दै गरेको कुरा चाहिँ उहाँको वचनद्वारा बोल्नुहुन्छ, वचनद्वारा बताउनुहुन्छ। यसर्थ जब पनि तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ, परमेश्वरको प्रतिज्ञालाई सुन्दै हुनुहुन्छ, त्यति बेला चाहिँ तपाईँ आफ्नो भविष्यसित ठोकिँदै हुनुहुन्छ। आज यति बेला यो वचन सुन्दै गर्दाखेरि, तपाईँले यहाँ बसेर सुन्दै गर्दाखेरि, ओभरफ्लोमा बसेर सुन्दै गर्दा, अनलाइनमा बसेर सुन्दै गर्दाखेरि कान थाप्नुहोस्, because you are colliding with your future. तपाईँ आफ्नो भविष्यसित ठोकिनु हुँदैछ। यो वचन जो आउँदैछ नि, यो सर्मन होइन, यो परमेश्वर बोल्नु भएको। यो जो सुन्दै हुनुहुन्छ यो टिचिङ होइन, परमेश्वरको शब्द हो यो चाहिँ। अनि यो शब्दले तपाईँको भविष्य बोकेको छ। तपाईँ आफ्नो भविष्यसित बोल्दै हुनुहुन्छ। अनि यो कुरा सुन्दै गर्दाखेरि नि परमेश्वरले तपाईँलाई के देखाउँदै हुनुहुन्छ, तँ के चाहिँ बन्न सक्छस्। धेरै मान्छेले चर्च एटेन्ड गर्दाखेरि सर्मन सुन्छ, तर तपाईँले कान थाप्नुभयो भनेदेखि नि तपाईँले सर्मन होइन, प्रवचन होइन, परमेश्वर बोलेको सुन्नुहुन्छ। जब पनि परमेश्वर तपाईँसित बोल्न लाग्नुहुन्छ, उहाँको शब्दले चाहिँ तपाईँको भविष्यलाई बोकेर आउँदै गरेको हुन्छ। परमेश्वर तपाईँको बारेमा के देख्दै हुनुहुन्छ, वचनमा परमेश्वरले तपाईँलाई बताउँदै गरेको हुँदछ। अनि जब पनि तपाईँले परमेश्वरको वचन सुन्दै गर्नुभएको हुन्छ, तपाईँ एउटा फैसलाको अगाडि उभ्दै गर्नुभएको हुन्छ। त्यो चाहिँ के हो भनेदेखि परमेश्वर तपाईँको बारेमा जे देख्दै हुनुहुन्छ, परमेश्वर तपाईँको बारेमा जे भन्दै हुनुहुन्छ, के त्योसित तपाईँ यस भनेर सहमत हुने? अनि त्यो सहमतिलाई चाहिँ बाइबलको भाषामा के भन्दछ? विश्वास। विश्वास भनेको चाहिँ परमेश्वर तपाईँको बारेमा देखेको कुरालाई यस भन्नु हो। परमेश्वर तपाईँको बारेमा बोल्दै गरेको कुरालाई यस भन्नु हो। तपाईँको गर्भ जति नै बाँझो होस्, परमेश्वरले जब भन्नुहुन्छ मेरो सन्तान चाहिँ ठुलो हुनेछ, यस। अनि त्यसलाई चाहिँ बाइबलले के भन्दछ? विश्वास। तपाईँले अहिले भोग्दै गरेको कुरा, अहिले बोकेको समस्यासित सहमत हुनुको लागि विश्वासको जरुरत पर्दैन। जो पनि तपाईँलाई रोगले सताउँदछ र दुख्दछ, मलाई दुख्दैछ भनेर कुरा पत्याउनु तपाईँलाई फेथको जरुरत पर्दैन, किनकि त्यो तपाईँले त्यो अनुभव गर्नुहुँदैछ। तर परमेश्वरले आज तपाईँलाई नि जुन कुरा देख्नु भएको छैन तर वचनमा सुन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ के तँ मसित सहमत हुन्छस्?
तेरो बारेमा म जे देख्दैछु के तँ त्यसलाई पत्याउँछस्? तेरो बारेमा म जो भन्दैछु के तैँले त्यसलाई पत्याउँछस्? अनि जो पनि तपाईँले त्यसलाई यस भनेर पत्याउनुहुन्छ, त्यति बेला चाहिँ के हुँदछ भनेदेखि नि परमेश्वरले देख्दै गरेको कुरा भविष्यमा होला, तर यसले तपाईँको वर्तमानलाई बदलाउन सुरु गर्दछ। त्यति बेला तपाईँ आफ्नो आश्चर्य कर्मभित्र पस्न सुरु गर्नुहुन्छ। आज म तपाईँलाई जे प्रचार गर्दैछु यो एउटा प्रवचन होइन, यो एउटा प्रोफेटिक वर्ड हो, तपाईँको फ्युचरको प्रोफेसी हो। परमेश्वरले भन्दै हुनुहुन्छ, त जे नै होलास्, तँ के हो म बोलिराखेको छुइनँ, तर तँ के चाहिँ हुन सक्छस् पत्याउने फैसला गर्नुहोस्। तपाईँको यो फैसलासित चाहिँ तपाईँको परिस्थिति बदलन सुरु हुने छ। दोस्रो सत्यता हामी जाउँ, अनि यो चाहिँ कहिले पनि प्यासिभिटीभित्र हुँदैन, यो चाहिँ एग्रेसिभ हुँदाखेरि मात्रै हुने कुरा हो। तपाईँले यही वचनलाई एकचोटि फेरि पढाउन। हे बाँझे स्त्री गीत गा, हे सुत्केरी पीडामा कहिले नपरेकी स्त्री, त जसले कहिले बालक जन्माएकी छैनस् आनन्दले करा, किनकि बाँझे स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ, परमप्रभु भन्नुहुन्छ। परमेश्वर के भन्नुहुन्छ? तँ बाँझी होस् तर तेरो सन्तान विवाहित स्त्रीको भन्दा धेरै हुनेछ। परमेश्वरले त आफ्नो तर्फबाट भन्दै हुनुहुन्छ। विश्वास गर्ने फैसला चाहिँ हाम्रो हो। के तपाईँ विश्वास गर्नुहुन्छ? अनि तपाईँ विश्वास चाहिँ गर्नुहुन्छ भनेदेखि नि तपाईँले त्यसलाई रेस्पोन्ड गर्न लाग्नुहुन्छ। अनि रेस्पोन्स के हो भनेदेखि गीत गाउन सुरु गर। कहिले जन्मिन्छ अनि जन्मेको दिन चाहिँ म बर्थडेको गीत गाउँला भनेर नपर्के। जन्माएकै छैनस्, बाँझी नै छस्, तर यदि तँ विश्वास गर्छस् परमेश्वरले मेरो यो कचल्टेको अवस्थालाई तोड्दै हुनुहुन्छ, म फ्रुटफुल हुनेछु भनेर पत्याउँछस् भनेदेखि गीत गाउन सुरु गर। कसरी गीत गाउन सुरु गर? एज if यो कुरा भइसक्यो। हरेक बाबुहरूले नानी जन्मिँदा गीत गाएको हुनुपर्ने हो, हरेक आमाहरूले गीत गाएको हुनुपर्ने हो। नानी सुताउँदै गर्दा आहो हो गरेको हुनुपर्ने, लै लै गरेको हुनुपर्ने। मैले पनि गरेको मेरो छोरीलाई, उसलाई गीत सुनाउँथेँ मैले। परमेश्वरले के भन्दै हुनुहुन्छ? जन्मेको छैन तर पत्याउँछस् भनेदेखि नि जन्माएको जस्तै गीत गाउन सुरु गर, भन्न सुरु गर, सेलिब्रेट गर्न सुरु गर, आनन्दले करा। छेउको साथीहरूलाई भन्नुहोस्, कराउनुहोस् आनन्दले भन्नुहोस् न। तपाईँको मस्तिष्कले के भन्छ? आनन्दले त नानी जन्माएको मान्छेले कराउनु पर्ने हो, म त के छु, बाँझो छु। तर परमेश्वरले भन्दै हुनुहुन्छ, तैँले मेरो वचनलाई चाहिँ पत्याउँछस् भनेदेखि नै गीत गाउन सुरु गर, आनन्दले कराउन सुरु गर। मैले मेरो जीवनको कतिवटा परिस्थितिहरूमा टेन्सन भइराखेको बेलामा अचम्मको कुरा गरेको छु। कोठाभित्र पसेर हाँस्न थालेको छु, ह ह ह ह ह ह हाँस्न थालेको छु। हाँस उठेको पनि होइन, दिमागले सोच्दाखेरि पग्ला लाग्दैछ। एउटा त हाँस्ने कारण पनि छैन, अर्को हाँस्नु मन पनि लागेको छैन, परिस्थिति राम्रो छैन। तर म आफैलाई के भन्छु भने, प्रभु म तपाईँमा आनन्द गर्छु किनकि तपाईँले मलाई विजय दिनुभएको छ। अनि साँच्चै नै फिजिकली यदि यो विजयलाई मैले हातमा समातेको भएदेखि म जसरी हाँस्ने थिएँ, प्रभु म हाँस्छु। अनि कोठाभित्र पसेर नि 5 मिनट, 7 मिनट, 8 मिनट, 10 मिनटसम्म पनि त्यो हाँस्दै जाँदाखेरि भित्रको डिस्करेजमेन्टहरू बिस्तारो टुट्न सुरु भएको छ, डरहरू हट्न सुरु भएको छ। तपाईँले हाम्रो जीवनको कथाहरू सुन्नुभयो, जति बेला हामी गाह्रो समयबाट भएर गयौँ, हरेक उपायहरू काम नलाग्ने भयो, अब कतैबाट हेल्प पाउँछ भन्ने आशै छैन। परमेश्वरले के सिकाउनु भयो? छटपटाउन बन्द गर अनि विश्राम गर्न सुरु गर। अनि म बेडबाट स्वाट्ट भुइँमा झरेँ, उतार्नु परेँ, प्रार्थना पनि होइन, ढल्केँ। अनि मैले प्रभुलाई यति भने, प्रभु म त ढल्किन्छु, किनकि तपाईँले यो काम गरिसक्नु भएको छ। यदि तपाईँले खटिसक्नु भएको छ भने म विश्राम गर्छु। अब मैले पनि खट्नु हो भनेदेखि चाहिँ तपाईँको प्रतिज्ञाको कुनै अर्थ नै भएन। त्यो भुइँमा नि यसरी ढल्किनु थालेको महिना डेढ महिनाभित्र चाहिँ नि ब्रेक थ्रु आउन सुरु भएको छ। बाँझी स्त्री गीत गा जन्माएको जस्तै, हे नजन्माउने स्त्री आनन्दले करा। विश्वासमा डिक्लेयर गर्न सुरु गर, भन्न सुरु गर, गीत गाउनु। अनि गीतको लिरिक्स चाहिँ के रहेछ भनेदेखि, बाँझी स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ। तपाईँको भाषामा भन्नु हो भनेदेखि प्राकृतिक रूपमा सबै कुरा मिलेको मान्छे भन्दा मेरो भविष्य उज्यालो हुनेछ, मेरो ब्रेक थ्रु त्योभन्दा ठुलो हुनेछ। सबैले मेरो पछि पछि भन्नुहोस् न, बाँझी स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा धेरै हुनेछ। बाँझी स्त्रीको सन्तान विवाहितको भन्दा धेरै हुनेछ। परमेश्वरले भन्दै हुनुहुन्छ, डिक्लेयर गर्न सुरु गर, भन्न सुरु गर। अनि सबै कुरा चाहिँ केबाट सुरु हुँदछ भनेदेखि नि भन्नुबाट सुरु हुँदछ। बोल्नु सुरु गर्नुहोस् आफ्नो फ्युचरलाई। परमेश्वरले तपाईँको बारेमा जे सोच्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको बारेमा जे देख्दै हुनुहुन्छ, परमेश्वरले जुन कुरा चाहिँ उहाँको वचनभित्र बताउँदै हुनुहुन्छ, तपाईँले गीतको रूपमा आफैमाथि भन्न सुरु गर्नुहोस्। घोषणाको रूपमा तपाईँले आफैमाथि भन्न सुरु गर्नुहोस्। शैतानले त्यति बेला आएर के भन्छ भने तपाईँलाई के चाहिँ ग्यारेन्टी छ तेरो फ्युचर बदलिन्छ भन्ने। शत्रुले जो पनि च्यालेन्ज तपाईँलाई दिन्छ, तपाईँ र मेरो उत्तर एउटै मात्र छ। कसले भनेको हो? परमप्रभु भन्नुहुन्छ। कसले भनेको हो? परमेश्वरले भनेको हो। परमेश्वरले भनेको हो भने म विश्वास गर्छु। कसैले साह्रो मजाले भनेको छ, God says it, I believe it, and that settles it भन्छ है त। परमेश्वरले भन्नुभयो, मैले विश्वास गरेँ अनि यसले सबै कुराको फैसला भइसकेको छ। यसो त शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि हातमा बच्चा जन्मेर चाहिँ गीत गाउँछु भन्ने दिन नपर्खिनुहोस्। यस्तो तरिकाले गीत गाउन सुरु गर्नुहोस् मानव जन्मिसक्यो। घोषणा गर्न सुरु गर्नुहोस्, आफ्नो फ्युचरलाई भन्न सुरु गर्नुहोस्। तपाईँहरू कतिजनाले आफ्नो जीवनको ह्याबिट्सहरूसित स्ट्रगल गर्दै हुनुहुन्छ। कतिवटा कुरामा तपाईँ कोसिस गर्दाखेरि पनि विजयी हुन सक्नु भएको छैन। अनि तपाईँले आफूलाई भन्दै हुनुहुन्छ, कति कोसिस गर्दा नि म यसदेखि बाहिर आउन सकिराखेको छैन। तर परमेश्वरले चाहिँ तपाईँलाई हेर्दाखेरि नि विजयी मान्छे देख्नुहुन्छ। तपाईँले भन्न सुरु गर्नुहोस्, यीशु प्रभुमा चाहिँ म विजेता भन्दा पनि महान छु। यो सबै कुरामाथि प्रभुले मलाई विजयी गराइसक्नु भएको छ। बाँझी स्त्री गीत गाउन सुरु गर, बाँझी स्त्री भन्न सुरु गर। शैतानले आएर जहिले पनि च्यालेन्ज दिन्छ, भन्नुले नै चाहिँ तेरो जीवन बदलिन्छ भन्ने के चाहिँ ग्यारेन्टी छ भन्दाखेरि नि ग्यारेन्टी यति मात्र हो, परमप्रभुले भन्नुहुन्छ। परमेश्वरले भनेको हो अनि यो हुन्छै हुन्छ। समात्नुहोस् परमेश्वरको वचनलाई च्याप्पै। म एउटा सल्लाह तपाईँलाई दिन्छु, तपाईँले नि विश्वासको वचनलाई सुन्ने चाहिँ नि ह्याबिट बनाउनुहोस्। वचनको थिम चेन्ज नगर्नुहोस् लामो समयसम्म। आज पनि त्यही सुन्नुहोस्, भोलि पनि त्यही सुन्नुहोस्, पर्सि पनि त्यही सुन्नुहोस्, निकोर्सि पनि त्यही सुन्नुहोस्। मेरो जीवनमा मैले सिकेको एउटा कुरा चाहिँ के हो भने, जो पनि विश्वासको ठुलो स्ट्रगलबाट म जाँदै गरेको हुन्छु अनि मेरो अगाडिको कुरालाई सामना गर्नको लागि मसित भएको भन्दा ठुलो विश्वासको जरुरत पर्दछ। म विश्वासको वचन सुन्न सुरु गर्दछु। अनि बिचमा युट्युबमा यसो हेर्दाखेरि अर्कै विषयमा अरू कसैले बोलेको आउँछ है त अगाडि, तर म के भन्छु, म यो सुन्दिनँ, किनकि मलाई अहिले के सुन्न जरुरी छ, विश्वासको कुरा सुन्न जरुरी छ। कतिजनाको विश्वास डेभलप हुन नसकेको एउटा कारण चाहिँ के हो भनेदेखि यो विश्वासको विषयमा सुन्यो अनि भोलि फेरि अर्कै थिममा सुन्दैछ, पर्सि फेरि अर्कै थिममा सुन्छ, निकोर्सि फेरि अर्कै विषयमा सुन्छ। अनि त्यसले तपाईँको भित्र कुनै पनि कुरालाई इस्टाब्लिस हुन दिइराखेको छैन। तपाईँ विश्वासको कुरामा निर्माण हुन चाहनुहुन्छ भनेदेखि आफैलाई अरू सबै कुरादेखि सकेभर सटडाउन गर्नुहोस्। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, परमेश्वरले चाहिँ के बोल्नुहुन्छ, यो विषयमा परमेश्वर फलानासित के बोलेको छ, फलानाले विश्वासको बारेमा सिकाउँदै गर्दाखेरि के चाहिँ सिकाएको छ। अनि तपाईँले त्यो विषयमा सुन्नका लागि जब आफूलाई फोकस गर्नुहुन्छ, त्यति बेला चाहिँ केही कुरा तपाईँको भित्र निर्माण हुन सुरु हुन्छ। सानोमा तपाईँले त्यो म्याग्निफाइङ ग्लासले कागज डढाउनु भयो होला। कतिजना छक्कै परेर सुन्दै हुनुहुन्छ, किनभनेदेखि तपाईँले त्यो देख्नु पनि भएको छैन, किनकि हाम्रो बाल्यावस्थामा चाहिँ मोबाइल फोन थिएन, टिभी पनि धेरै बादमा आएको। अनि त्यही पनि गाउँमा टिभी हुने मान्छे चाहिँ एकदमै धनी मान्छे हुन्थ्यो, अनि जोसुकैले टिभी अफोर्ड गर्नु सक्थेन। अनि हाम्रो टाइम पासहरू चाहिँ त्यस्तोले मात्रै हुन्थ्यो है त। त्यो म्याग्निफाइङ ग्लासलाई तपाईँले कागजमाथि यसो राखेर घाममा तपाईँले देखाउनु भयो भनेदेखि के हुन्छ भन्नुहोस् त? हजुर, कागज डढ्न सुरु हुन्छ। तर तपाईँलाई थाहा छ कागज सजिलै डढ्दैन। तपाईँले त्यो म्याग्निफाइङ ग्लासलाई चाहिँ यसो सार्दै लगेर एउटा एङ्गलमा ल्याइ पुऱ्याउनुपर्छ। जति बेला चाहिँ घामबाट आउँदै गरेको सारा घामको किरण चाहिँ त्यो ऐनाबाट छिरेर एक ठाउँमा आएर कन्सन्ट्रेट हुन्छ, त्यति बेला चाहिँ त्यो सानो ठाउँमा भएको त्यो फोकसमा चाहिँ बिस्तारै त्यो कागज जल्न सुरु हुँदछ। त्यसको एङ्गल चाहिँ सही राखेन भने सबै त्यो घामको किरण चाहिँ चारैतिर छरिन्छ अनि त्यसले केही पनि गर्नु सक्दैन। तर त्यसलाई फोकस गरेर एक ठाउँमा जब ल्याउनुहुन्छ, त्यसैले नै आगो उत्पन्न गर्न सुरु गर्दछ। तपाईँको विश्वास पनि त्यसरी नै एक ठाउँमा फोकस हुन जरुरी छ। के सुन्दै हुनुहुन्छ तपाईँले त्यसलाई फोकस गर्नुहोस्, विश्वासको कुरा सुन्न सुरु गर्नुहोस्। यति बेला चर्च एउटा ठुलो चुनौतीको बिचबाट हामी जाँदैछौँ। हामी भवन बनाउने तर्खरमा छौँ। चर्चको कागजपत्र प्रोसेस हुँदैछ। हामी ठुलो फाइनेन्सियल जम्प गर्न लागेका छौँ। मिनिस्ट्रीलाई हामी एउटा ठुलो परिवर्तनको बिचबाट यति बेला छेराएर लाँदैछौँ। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के हो भने तेरो सन्तान जन्मिनेछ। बाँझ स्त्रीको सन्तान चाहिँ प्राकृतिक रूपमा क्षमता सम्पन्न मानिसको भन्दा धेरै हुनेछ। के त विश्वास गर्छस्? अनि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ हाम्रो रेस्पोन्स के हो? प्रभु म विश्वास गर्छु, यस I do believe. तपाईँले के सुन्दै हुनुहुन्छ? हातमा फोन, अनि त्यो फोनमा सब किसिमको कुरा आउँछ है त। तपाईँहरू कतिले भन्नुहुन्छ म टिचिङ सुन्दैछु, तर टिचिङ पनि आज एउटा एक किसिमको, भोलि अर्को किसिमको। आज सुन्यो परमेश्वरले ब्रेक थ्रु ल्याउनुहुन्छ, भोलि फेरि के सुन्नुहुन्छ? परमेश्वरले कष्टको डिसिप्लिनद्वारा भाँचेर तपाईँलाई बनाउँदै हुनुहुन्छ। दुईटा कुरा के हुँदैछ? मिक्सअप हुँदैछ। फेरि अर्को दिन तपाईँले अर्कै विषयमा सुन्दैछ, अर्को दिन फेरि अर्कै विषयमा सुन्दैछ। कोही बेला तपाईँले वचन सुन्नुहुन्छ, तपाईँको फाइनेन्सियल ब्रेक थ्रु चाहिँ फेथमा दिनुद्वारा आउँदछ। अर्को दिन फेरि तपाईँले अर्को वचन सुन्नुहुन्छ, दशमांश प्रभुको इच्छा होइन। अनि थुप्रो किसिमको कुराहरू तपाईँले मिक्सअप गर्दै लाँदाखेरि आफ्नो विश्वासलाई तपाईँले त्यो फोकस र कन्सन्ट्रेटेड ठाउँमा ल्याइ पुर्याउन सफल भइराख्नु भएको हुँदैन। तर जब परमेश्वरले भन्नुहुँदैछ, हाम्रो रेस्पोन्स चाहिँ के हो भनेदेखि नि म विश्वास गर्छु, म भन्न सुरु गर्छु, म बोल्न सुरु गर्छु। आफ्नो बारेमा बोल्न सुरु गर्नुहोस्। तपाईँले के सुन्नुहुन्छ त्यो बारेमा सेलेक्टिभ हुनुहोस्। तेस्रो कुरामा हामी जाउँ, यशैया 54:2-3। तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार, तेरा किलाहरू बलियो गर, किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिने छस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछ, उनीहरूका निर्जन सहरहरूमाथि बसोबासो गर्नेछ। परमेश्वरले भन्दै हुनुहुन्छ तेरो बाँझोपना तोडिन्छ, त ठुलो हुनेछस्। तपाईँको रेस्पोन्स के हो? भन्न सुरु गर्नुहोस्, गाउन सुरु गर्नुहोस्। तपाईँको सेकेन्ड रेस्पोन्स के हो भनेदेखि तपाईँले जुन कुरालाई विश्वास गर्दै हुनुहुन्छ जिउन सुरु गर्नुहोस्, पाइला उचाल्न सुरु गर्नुहोस्। तपाईँले के चाहिँ विश्वास गर्नुहुन्छ? तपाईँले त्यो विश्वासमाथि पाइला उचाल्न सुरु गर्नुहोस्। तपाईँले कसैको नयाँ जन्म गराउन सक्नुहुन्न, तर तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। प्रभु म सुनाउँछु, अनि तपाईँले ग्रोथ ल्याउनुहुन्छ। तपाईँले कसैको हृदयलाई बदलाउन सक्नुहुन्न, तर तपाईँले के विश्वास गर्नुहुन्छ? प्रभुले मलाई मानिसहरूलाई रिच आउट गर्ने बुलाहट दिनुभएको छ। कमसेकम तपाईँले गवाही सुनाउन सुरु गर्नुहोस्। तपाईँले मान्छेलाई चर्च आउने बनाउन सक्नुहुन्न, तर कमसेकम विश्वासमा के गर्न सुरु गर्नुहोस्? इन्भाइट गर्न सुरु गर्नुहोस्। तपाईँको आफ्नो क्षमताले रोगीलाई निको पार्न सक्नुहुन्न, तर तपाईँले एटलिस्ट हात राखेर प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँको फेथलाई खुट्टा दिन सुरु गर्नुहोस्। तपाईँको फेथलाई तपाईँले एक्सनमा हाल्न सुरु गर्नुहोस्। कति मान्छेले चाहिँ पत्याउँछ परमेश्वरले चर्च बढाउनुहुन्छ, यो पनि घोषणा गर्छ प्रभुले चर्च बढाउनुहुन्छ, तर कहिले पनि के गर्दैन, आफ्नो फेथलाई उनीहरूले काममा व्यक्त कहिले पनि गर्दैन। सुनाउनुहोस्, परमेश्वरले ल्याउनुहुन्छ। गवाही दिनुहोस्, परमेश्वरले परिवर्तन गर्नुहुन्छ। इन्भाइट गर्नुहोस्, परमेश्वरले ल्याउनुहुन्छ। हात राख्नुहोस्, परमेश्वरले निको पार्नुहुन्छ। छेउको साथीलाई भन्नु, तपाईँले हातै राखेन भने कसरी निको हुने भन्नुहोस् न। तपाईँले इन्भाइट नै गरेन भने मान्छे कसरी आउने भन्नुहोस् न। तपाईँले गवाही नै दिएन भने हृदय कसरी परिवर्तन हुने भन्नुहोस् न। तपाईँले सुसमाचार सुनाएन भने मान्छेले कसरी विश्वास गर्ने भन्नुहोस् न। यसकारण एभ्री टाइम तपाईँले सुसमाचार सुनाउँदै गर्दा परमेश्वरले नि मान्छे ल्याउनुहुन्छ भन्ने कुरालाई चाहिँ विश्वास गर्दै हुनुहुन्छ। हरेकपल्ट तपाईँले गवाही दिँदै गर्दा मैले दिएको गवाहीले कसैको हृदय परिवर्तन हुन्छ भन्ने कुरालाई विश्वासमा व्यक्त गर्दै हुनुहुन्छ। हरेकपल्ट रोगीमाथि हात राख्दै गर्दाखेरि परमेश्वरले चङ्गाई गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्दै हुनुहुन्छ। परमेश्वरले के भन्दै हुनुहुन्छ? तँ बढ्छस् भनेर विश्वास गर्छस्, गर्छु, तेरो पालको ठाउँ बढाउन सुरु गर। केही त गर्नुहोस् भन्नुहोस् न। तेरो पालको ठाउँ बढाउनु सुरु गर। मैले जीवनमा कति मान्छेहरूलाई बोलाएँ, बोलाएको चाहिँ त्यो सबै आएन, तर मिठो कुरा सुन्नु चाहनुहुन्छ, कोही कोही चाहिँ आयो। अनि त्यो कोही कोहीले नै थुप्रो भयो। हेर्नुहोस् है त, मैले हात राखेको सबै मान्छे जाति भएन होला, र पनि थुप्रो मानिसहरू के भयो, जाति भयो। फेथको एक्सन चाहिँ जहिले पनि तपाईँले पाइला उचाल्नुबाट सुरु हुँदछ। तपाईँले के चाहिँ विश्वास गर्नुहुँदैछ, गर्न सुरु गर्नुहोस्, गर्न सुरु गरौँ। सबै कुरा मिल्ने दिनलाई नपर्खौँ, तपाईँसित जे छ त्यसैबाट नै सुरु गरौँ। तेरो पालको ठाउँ बढा। त्यसको मतलब यो व्यक्तिसित के रहेछ, पाल छ। सियोनको कुरा गर्दैछ त, इजरायलको। तेरो सानो पाल छ, तर त्यो सानो पाललाई नै विश्वास के गर्नु सुरु गर, ठाउँ बनाउनु सुरु गर, बढाउनु सुरु गर। बनाउँदै बढाउँदै बढाउँदै त्यो पाललाई कति चाहिँ तन्काउन सक्छ तन्का। तर जब त्यो पाल तन्केर तनक्कै भएर जब त्यो भित्तामा पुग्छ, अब यहाँदेखि बढ्न सक्दैन भन्छ नि, त्यो ठाउँमा आइपुग्दा चाहिँ ब्रेक थ्रु जन्मन सुरु हुँदछ। ठुलो पाल आओस् भनेर नपर्खिनुहोस्, तपाईँको सानो पाललाई नै बढाउनु सुरु गरिहाल्नुहोस्। तेरो डोरीलाई तैँले तन्का। डोरीलाई के गर्नुहोस् भनेदेखि तन्काउँदै लानुहोस्, तन्काउँदै लानुहोस्, तन्काउँदै लानुहोस्, तन्काउँदै लानुहोस्। तपाईँको डोरी जहाँसम्म पुग्छ पुग्छ, तर जुन ठाउँमा आइपुग्दाखेरि तपाईँको डोरीको टुप्पो सकिन्छ नि, त्यहाँबाट चाहिँ नयाँ कुरा सुरु हुन सुरु हुन्छ।
तपाईँले भएको डोरीलाई नै तन्काएर पुच्छरसम्म लानु तयार हुनु भएन भने नयाँ कुरा थपिँदैन। भएको तम्बुलाई नै ठेलेर तनक्क पारेर भित्तासम्म पुर्याउन तयार हुनु भएन भने अर्को कुरा थपिँदैन। परमेश्वरले के भन्दै हुनुहुन्छ? ठुलो तम्बुको दिन नपर्खी भएको तम्बुलाई बढा, लामो डोरीलाई पर्खेर नबस। तेरो हातमा जुन डोरी छ तन्का, अनि जहाँनिर चाहिँ त्यो डोरी सकिन्छ त्यहाँनिर चाहिँ म नयाँ डोरी थप्न सुरु गर्छु। क्वेसन चाहिँ यो हो, के छ तपाईँसित? त्यहाँबाट चाहिँ स्टार्ट गर्नुहोस्। के चाहिँ तपाईँले सक्नुहुन्छ? ठुलो छैन तर सुरु चाहिँ गर्नुहोस्। छेउको साथीहरूलाई भन्नुहोस्, सुरु चाहिँ गर्नुहोस्, नपर्खिनुहोस् भन्नुहोस् न। सबैले हात यसो गर्नुहोस् न, भन्नुहोस् ल, मेरो हातमा सानो डोरी छ, मलाई तन्काउँछु, पुच्छरसम्मै पुर्याउँछु। जहाँ यो डोरी सकिन्छ तपाईँले नयाँ डोरी थप्न सुरु गर्नुहुन्छ। आमेन। यस, म्युजिसियनहरू हुनुहुन्छ भनेदेखि नि क्वालिफाइड हुने दिन नपर्खिनुहोस्। तपाईँले जतिवटा कर्ड जान्नुहुन्छ बजाउन सुरु गर्नुहोस्, प्रभुले नयाँ कर्ड थप्न सुरु गर्नुहुनेछ। टेक्निसियनहरू हुनुहुन्छ भने फुल्ली क्वालिफाइड हुने दिन नपर्खिनुहोस्। जहाँ छ त्यहाँबाट सुरु गर्नुहोस्। तपाईँको स्किल्स जहाँनिर गएर सकिन्छ त्यो ठाउँमा प्रभुले थप्न सुरु गर्नुहुनेछ। बिजनेस गर्ने व्यक्तिहरू हुनुहुन्छ भने म तपाईँलाई के भन्छु भने सबै कुरा मिल्ने दिन नपर्खिनुहोस्। जहाँनिर जे नै भेट्नुभयो सुरु चाहिँ गरिहाल्नुहोस्। जहाँनिर त्यो सकिन्छ प्रभुले नयाँ कुरा थप्न सुरु गर्नुहुन्छ। स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँसित के चाहिँ छैन त्यो हेरेर चाहिँ तपाईँ गनगन नगर्नुहोस्। जे छ फेथमा नि तपाईँले के गर्नुहोस् भनेदेखि नि त्यसलाई गर्न सुरु गर्नुहोस्। परमेश्वरको ग्यारेन्टी चाहिँ के हो भने तेरो हातमा भएको कुरा सकिएको ठाउँबाट चाहिँ म नयाँ कुरा थप्न सुरु गर्छु। परमेश्वरले भन्दै हुनुहुन्छ तेरोमा जुन तम्बु छ त्यसलाई नै बढा, तेरोमा जुन डोरी छ त्यसलाई नै तन्का। साह्रो मजाको कुरा छ है त। प्रभु येशूले 4000 मानिसहरूलाई खुवाउन बस्नुभयो। मत्ती 15:32-38 साह्रो मजाको छ। तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु किनकि यिनीहरू मसँग रहेको आज 3 दिन भयो अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखनतरान होलान्। चेलाहरूले उहाँलाई भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउनु हामीले कहाँबाट यति धेरै रोटी पाउने? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने 7वटा रोटी र केही ससाना माछा छन्। उहाँले भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले मानिसहरूलाई दिए। तिनीहरू सबैले खाए र तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 7 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू 4000 जति पुरुषहरू थिए। प्रभु येशूले भिडलाई देख्नुभयो, तिनीहरूको भोकलाई महसुस गर्नुभयो, खुवाउँ भन्ने कुरा उहाँलाई भित्र भयो। कन्डिसन हेर्नु हो भने, सिचुएसन हेर्नु हो भने निर्जन ठाउँमा छ अनि खुवाउनको लागि प्रशस्त रोटी छैन। तर प्रभु येशूले तिनीहरूलाई सोधेको कुरा चाहिँ सफा छ, तिमीहरूसित कतिवटा चाहिँ छ? तिनीहरूले के भनेको छ? 7वटा रोटी, खाने मुख कतिवटा? 4000। सानो शब्द चाहिँ केटाहरू मात्रै भन्दै गरेको क्या, 4000 केटाहरू मात्रै, केटीहरू त कति छ हेर्नुहोस् है त। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, केबाट सुरु भएको छ, कहाँबाट ल्याउने, कसरी चाहिँ हुन्छ, यो चाहिँ हामी सबैको क्वेसन हो। कहाँबाट आउँछ, कसरी हुन्छ? हुन्छ तपाईँलाई त्यस्तो बेला बेलामा कसरी चाहिँ हुन्छ, कहाँबाट चाहिँ आउँछ? लु मलाई भन्नुहोस् न कसरी चाहिँ हुन्छ। मलाई पनि कोही कोही बेला आएर अरूले भन्छ, लु भन्नुहोस् न कसरी चाहिँ हुन्छ, कहाँबाट चाहिँ आउँछ। अनेस्टली भन्नु हो भने मेरो आन्सर के हो भन्नुहोस् त, मलाई थाहा छैन। तर विश्वास नदेखेको कुराको के हो? निश्चयता हो। मलाई थाहा छैन।
परमेश्वर कहाँबाट आउँछ? परमेश्वरले भन्नुहुन्छ नसोध्न त्यो, तेरोमा चाहिँ अहिले कतिवटा रोटी छ, तेरोमा कतिवटा चाहिँ रोटी छ, तेरोमा के चाहिँ छ? तिनीहरूले भने 7 रोटी। प्रभु येशूले त्यो 7 रोटी समात्नु भएन। साह्रो मजाको कुरा। 36 पद पढाउन सबले एकसाथमा। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले मानिसहरूलाई दिए। उहाँले 7 रोटीलाई समातेर के गर्नुभयो? के गर्नुभयो? के गर्नुभयो? जोडले भन्नुहोस् न। प्रभु यो 7 रोटीको लागि धन्यवाद। प्रभु म 3वटा कर्ड मात्रै जान्दछु, तर यो 3वटा कर्डको लागि धन्यवाद। प्रभु मैले जानेको स्किल यति मात्र हो, तर यसको लागि तपाईँलाई धन्यवाद। प्रभु म एटलिस्ट यो रोगीमाथि हात राख्ने आँट गर्छु, त्यसको लागि तपाईँलाई धन्यवाद। एटलिस्ट प्रभु तपाईँले मलाई यस मान्छेलाई सुनाउने मौका दिनुभयो, त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद। धन्यवाद चढाउनुहोस्, किनकि तपाईँसित भएको कुरा इनफ हो। परमेश्वरले त्यसबाट गर्नुहुन्छ। उहाँले धन्यवाद चढाउनु भयो अनि त्यसपछि बाँच्नुभयो अनि बाँड्नु सुरु गर्नुभयो। त्यसैबाट नै उहाँले स्टेप उठाउनु भयो। तपाईँलाई थाहा छ आश्चर्य कर्म कति बेला भयो? रोटी भाँच्ने साथ भएन। पहिलो रोटी सिद्धियो, दोस्रो रोटी पनि सिद्धियो, तेस्रो रोटी पनि सिद्धियो, चौथो सिद्धियो, पाँचौँ सिद्धियो, छैटौँ सिद्धियो, अनि सातौँ रोटीमा आइपुग्दाखेरि चाहिँ नि प्रभु येशू र चेलाहरू चाहिँ डोरीको केमा आइपुगेको छ? टुप्पामा आइपुगेको छ। त्यहाँदेखि उता चाहिँ छैन अब। तर तपाईँलाई थाहा छ त्यो सातौँ रोटीको बादमा चाहिँ आश्चर्य कर्म सुरु भएको छ। कुरा चाहिँ के हो भनेदेखि नि तिमीहरूसित के चाहिँ समातेका छौ? भाँच्नु सुरु गर अनि बाँड्नु सुरु गर। विश्वासमा पाइला उचाल्न सुरु गर। तेरो पालको पर्दा ठुलो बना, तेरो डोरीलाई तैँले तन्का। अनि यो तन्किने ठाउँमा चाहिँ के हुँदछ भनेदेखि नि आश्चर्य कर्म सुरु हुँदछ। सजिलो छैन, अनि तन्किनु सजिलो कहिले पनि हुँदैन। स्ट्रेचिङ जहिले पनि गाह्रो हुन्छ। तर तपाईँलाई थाहा छ तपाईँको स्ट्याग्नेसनबाट बाहिर आउनुको लागि चाहिँ तपाईँ तन्किन जरुरी छ। तन्किनु के हो तपाईँलाई थाहा छ? तपाईँको सधैँको नर्मल लिमिटदेखि बाहिर जानु खोज्नु। प्रश्न यो हो कि तपाईँ तन्किन तयार हुनुहुन्छ? धेरै मान्छेले विश्वास गर्छ तर तम्बुको डोरी तन्काउँदैन। धेरै मान्छेले विश्वास गर्छ तर गीत गाउँदैन। धेरै मान्छेले विश्वास गर्छ तर पालको भित्ता ठेलेर उता लाने कोसिस गर्दैन। उनीहरूले भन्छ पहिला आश्चर्य कर्म जन्मोस्, त्यहाँदेखि ठुलो पारौँला। परमेश्वरले भन्नुहुन्छ जग्गा ठुलो बना अनि तैँले आश्चर्य कर्मलाई प्राप्त गर्न सुरु गर्छस्। अनि एउटा यस्तो मजाको विचार यो वचनभित्र छ, सत्यता, जो चाहिँ नेपालीमा चाहिँ मिस गरेको छ। यशैया 54:2 एनकेजेबीमा पढौँ। Enlarge the place of your tent and let them stretch out the curtains of your dwellings. Do not spare, lengthen your cords, strengthen your stakes. Do not spare. Do not spare भनेको चाहिँ बाँकी नराख भनेको, सानो नसोच, ठुलो बना भनेको। प्लान बी राखेर नि अब यो भएन भने चाहिँ यो गर्छु नसोच, ठुलो सोच, ठुलो बना। बादमा गएर चाहिँ के भन्नु नपरोस्, त्यति बेला मैले ठुलो सोचेको भएदेखि ठुलो हुने थियो। हाम्रो सानो सोच टुट्न जरुरी छ। हाम्रो साँगुरो पर्सपेक्टिभलाई चाहिँ परमेश्वरले आजको दिन च्यात्दै हुनुहुन्छ। छेउको साथीहरूलाई भन्नु, सानो सोच्नु बन्द गर्नुहोस्। हाउस चर्च अगुवाहरू हुनुहुन्छ, हाम्रो त 15 परिवार भएदेखि भयो, इनफ नभन्नुहोस्।
कतिजना हुनुहुन्छ है यहाँनिर, हाम्रो 2 सेसन साह्रो बेसी भयो, अब 2 सेसन वर्सिप गर्नु, 2 सेसन welcome गर्नु, लिमिट नराख्नुहोस्। किनकि परमेश्वरले तपाईँको बारेमा सोच्दै गरेको कुरा योभन्दा कता हो कता ठुलो छ। मैले आफूलाई के भन्नु पर्यो, प्रभु 2 सेसन वचन बोल्नु आमामामामामामा कहिले हुन्छ हौ? हामीलाई यो माथिल्लो तल र तल्लो तलामा ड्याममा मान्छे भर्दाखेरि यति भएदेखि भयो, तर परमेश्वरले के भन्नुहुन्छ, don't spare भन्दै हुनुहुन्छ। सानो नसोच, सानो नसोच। आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको मनले इमेजिन पनि गर्नु नसक्ने कुरा चाहिँ परमेश्वर तपाईँको लागि तयार गर्नुभएको छ। त्यो कुरा चाहिँ परमेश्वरले पवित्र आत्माद्वारा तपाईँलाई बताउनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, त मलाई तेरो साइजमा नसोच, मैले तेरो लागि राखिदिएको कुरा छ नि मेरो लेभलमा छ। तैँले कल्पना पनि गर्नु सक्दैछ मैले तेरो लागि कत्रो कुराहरू चाहिँ राखिदिएको छु, तैँले मलाई सानो नबना। परमेश्वरको प्रतिज्ञा चाहिँ त्यो हो है त, आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको हृदयले कल्पना पनि गर्नु नसकेको कुरा चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको लागि तयार गरेर राखिदिएको छ। परमेश्वरले भन्दै हुनुहुन्छ, don't spare, सानो नसोच। म तपाईँलाई अब क्लोजिङतर्फ लैजाँदैछु। रिस्क छ कि छैन? सुनसान हुनुभयो तपाईँ सबै। पास्टर भाउ, तपाईँ त रिस्कको कुरा गर्दै हुनुहुन्छ, रिस्क छ कि छैन, जोखिम छ कि छैन यो कुरा गर्नुमा? यशैया 54 अध्यायको 4-5, नडरा त शर्ममा पर्ने छैनस्, अनादरको भय नमान त होच्याइने छैनस्। तैँले आफ्नो जवानीपनको लाजलाई भुल्ने छस् र तेरो विधवापनको निन्दा तैँले फेरि कहिले सम्झने छैनस्, किनकि तेरो सृष्टिकर्ता तेरो पति हुनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो, इजरायलको परम पवित्र तेरो उद्धारक हुनुहुन्छ, उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनु हुनेछ। परमेश्वरको प्रतिज्ञा चाहिँ के हो? तँ लाजमा पर्ने छैनस्, तेरो अनादर हुने छैन। नडर अनादरसित, लाज शर्ममा पर्नुदेखि नडरा, अनादर हुनुको डर नमान, होच्याइनुदेखि नतर्सी। असफलता आउँदैन? ठुलो क्वेसन हो यो चाहिँ। हाम्रो कथा तपाईँलाई बताइदिउँ। हामीले घामफुलको खेती सुरु गऱ्यौँ। जब मिनिस्ट्री जिरोमा पुग्यौँ, लाइफको इन्भेस्टमेन्ट हामीले सबै लगाएर नि मिनिस्ट्रीको एउटा सोर्स बनाऊँ, इन्कम जेनेरेट गरौँ, मिनिस्ट्री गरौँ, अनि हामीले भएभरको सेभिङ लगाएर घामफुलको खेती लगायौँ। यति ठुलो जमिनमा। उहाँ दाजु हाँस्दै हुनुहुन्छ है, उहाँले देख्नु भएको, कतिले आएर हेल्प पनि गर्नुभएको। घामफुलको यत्रो यत्रो फुल फुल्यो। मनमा हिसाब पनि गर्नु थाल्यो त अब यसबाट कति चाहिँ आउने रहेछ, किनकि मलाई थाहा थियो एउटा फुलको साइजमा कति चाहिँ आउँछ भन्ने। ठिक्क पाक्ने बेला भएको थियो पानी यस्तो डरलाग्दो। अब सिक्किमको पानी कति अनप्रेडिक्टेबल हुन्छ, पर्ने बेलामा पर्दैन, नपर्ने बेलामा पर्छ। हेर्नुहोस् है त, भन्नै सक्दैन कसैले पनि। राति जर पानी आयो भने मलाई पहिले नै भनेको थियो पानी चाहिँ एकदम यसको दुश्मन हो भन्ने। भोलिपल्ट बारीमा गएको त सबै त्यो घाम फुल चाहिँ ढलेछ है त, किनकि त्यो हाँगा नभएको त्यो हाइब्रिड सनफ्लावर अनि टुप्पो चाहिँ गोरुङ पानीले थिचेर सबै भुइँमा, अनि सारा इन्भेस्टमेन्ट के भयो, गयो। त्यहाँदेखि हामीले चर्चमा कोअपरेटिभ सोसाइटी सुरु गऱ्यौँ। हामीले मन मन चाहिँ आलुको बिउ लगायौँ, हिसाब पनि गर्नु थाल्यौँ, यस्तो मजाले भएर आयो। म एक ठाउँ यात्रा गर्दै थिएँ, खबर आयो आलुमा ब्लिटको रोग आयो अरे भनेर। अनि त्यो साल आलुको सारा फसल के भयो, बर्बाद भयो। युथहरूले त्यहाँदेखि के थाल्यो भनेदेखि च्याउको खेती थाल्यो। 4 छेवल जति मजाले निकाल्यो, त्यहाँदेखि फिफ्थ हार्भेस्ट चाहिँ बिग्रिनु थाल्यो। त्यहाँदेखि हामीले चर्चमा के थाल्यौँ, ब्रोइलरको कल्टिभेसन थाल्यौँ। त्यो पनि मजाले हुन थियो, बर्ड फ्लू आयो, गभर्मेन्टले बन्द गर्नु भन्ने हुकुम गर्यो, अनि बर्डलाई त्यो सबै कुखुरालाई मार्नु भन्ने सरकारको इन्स्ट्रक्सन आयो, कम्पेन्सेसन पनि पाएनौँ। अनि त्यसरी के भयो, त्यो सबै कुरा सकियो। तर मजाको कुरा चाहिँ के हो भनेदेखि फेलियर चाहिँ डिफिट होइन। हामी फेल त भयौँ तर डिफिट भएनौँ। हातबाट कतिवटा उम्केर गयो तर परमेश्वर राखेको डेस्टिनीसम्म पस्यौँ पस्यौँ। आज हेर्नुहोस्, यो चाहिँ नि घामफुलको खेती बर्बाद गरेर नै मौलाएको चर्च हो। यो चाहिँ बर्ड फ्लूमा सबै खोर सकेर पनि नमर्ने चर्च हो। किनकि रिस्क त छ, फेथमा जहिले पनि के छ भन्नुहोस् त, रिस्क छ, जोखिम छ। तर कुरा चाहिँ के हो भनेदेखि विश्वासको जोखिम उठाउन हामीले कहिले पनि बन्द गर्नु भएन। पत्रुसले पानीमा हाम फाल्यो, अलिअलि हिँड्यो, अलिअलि डुब्यो। तर तपाईँलाई थाहा छ बाइबलमा नि प्रभु यीशु बाहेक सेकेन्ड मान्छे पानीमा हिँड्ने चाहिँ कसको नाम रेकर्ड भएको छ भन्नुहोस् न? पत्रुसको मात्रै रेकर्ड भयो, अरू कुनै पनि मान्छे छैन। त्यो मान्छे हिँड्यो पनि डुब्यो पनि, तर उसले के गर्यो भन्नुहोस् त, पाइला चाल्यो। यसो त आजको दिन तपाईँले फेथको पाइला चाल्नुभयो र तपाईँ फेल हुनुभयो भनेदेखि तपाईँको फेलियर चाहिँ डिफिट होइन। विश्वासमा फेरि उठ्नुहोस् अनि अर्को पाइला चाल्नुहोस्। त्यो फेल भयो भने केही छैन, परमेश्वरको प्रतिज्ञा बदलिँदैन। परमेश्वरले भनेको कुरा पुरा हुन्छै हुन्छ। म फेरि पाइला चाल्छु, म फेरि पाइला चाल्छु, म फेरि पाइला चाल्छु। तपाईँले एकपल्ट कसैलाई गवाई दिनुभयो, सुनेन, तर म सुनाउनु बन्द गर्दिनँ। मैले प्रचार गरेँ, कसैले रेस्पोन्ड गरेन, तर म प्रचार गर्नु बन्द गर्दिनँ। म विश्वासको पाइला उछाल्नु कहिले पनि बन्द गर्दिनँ, किनकि परमेश्वरले भनेको छ पुग्छ। एकपल्टमा पुगेन भने सेकेन्ड टाइममा पुग्छ, थर्ड टाइममा पुग्छ। यसर्थ फेलियर चाहिँ के होइन भनेदेखि नि डिफिट होइन। तपाईँ एकपल्ट असफल हुनुभयो तर तपाईँ हार्नु भएको छैन। क्वेसन चाहिँ यो हो, के तपाईँ रिस्क लिन तयार हुनुहुन्छ? के तपाईँ पाइला उचाल्न तयार हुनुहुन्छ? सोच्नुहोस् त, तपाईँले कति मान्छेलाई चाहिँ प्रभुको बारेमा सुनाउनु भयो होला अनि सबैले रेस्पोन्ड गरेन। छेउको साथीहरूलाई भन, तर कसैले त रेस्पोन्ड गर्यो नि भन्नुहोस् न। र त त्यो मान्छेहरू यो चर्चभित्र छ भन्नुहोस् न। क्याम्पस क्रुसेडको फाउन्डर डाक्टर बिल ब्राइट भन्ने मान्छे हुनुहुन्थ्यो, अहिले त बित्नुभयो। इयर 2000मा एम्स्टर्डममा एम्स्टर्डम 2000 भन्ने इभान्जेलिजम कन्फरेन्स भएको थियो, म पनि त्यहाँ थिएँ। अनि बिल ब्राइट बोल्नका लागि आउनु भएको थियो एक सेसन चाहिँ। अनि उहाँको कथा साह्रो मजाको कथा। कलेज पढ्थ्यो अरे एउटा सहरमा बसेर, अनि उसको घरको उतापट्टि चाहिँ बुढो बाजे बोजू बस्थ्यो अरे। जहिले पनि सन्डे चाहिँ उसको ढोकामा ढकढकाउँथ्यो अरे, बिल आज हामीसित चर्च जाउँ भन्थ्यो अरे। जाँदिनँ भन्थ्यो अरे। र पनि अर्को हप्ता आउँदा ढकढकाएर बिल हामीसित चर्च जाउँ, अनि उसले जाँदिनँ भ्याउँदिनँ के के भन्दा टारेको टारेकै टारेको। आइतबार भएपछि पर आउँदै गरेको देखेँ कि त सुतेको एक्टिङ गर्थ्यो अरे, डोरबेल बजाउँदा नि छैन जस्तो प्रिटेन्ड गर्थ्यो अरे। हेर्नुहोस् त भित्र। तर त्यो बाजे बोजूले एक डेढ साल चाहिँ नबिराइकन आएर भनेको भनेकै भनेको भनेको चर्च जाउँ, अरू प्रचार गर्नु जान्दैन थियो अरे, चर्च जाउँ भन्थ्यो अरे। एक दिन त बिहान आएर भनेछ अरे, अनि त्यो बाजे बोजू अनि यसो हेरेछ अरे, माया लाग्यो अरे क्या, बिचरा यिनीहरूले मलाई कति भइसक्यो भनेको मन राख्नुको लागि नै गइदिउँ न भनेर ऊ चर्च गयो। तर त्यो दिन ऊ छक्क पऱ्यो, चर्च यस्तो मजाको हुन्छ उसले कहिले पनि सोचेको थिएन। अनि त्यो दिन चाहिँ परमेश्वरले के गर्नुभयो, उसको जीवनलाई चाहिँ परिवर्तन गर्नुभयो। कल्पना गर्नुहोस्, यो बाजे बोजू जसले पहिलो दिन जाउँ भन्दाखेरि नो भन्दाखेरि के भएको फिल हुन्छ भन्नुहोस् त? फेलियर। विश्वासमा गएर दोस्रो दिन पनि चर्च जाउँ भन्दाखेरि जहिले ड्याममा बन्द गर्दाखेरि चाहिँ उसको फेथले काम नगरेको देखिन्छ। तर एउटा सत्यता सुन्नुहोस्, असफलता चाहिँ हार होइन।
छेउको साथीहरूमा असफल हुनु हार हुनु होइन भन्नुहोस् न। तपाईँले विश्वासको पाइला उचालेको उचालेकै गर्नुहोस्। वर्षौँसम्म चाहिँ नि यो मान्छेहरूले उसको ढोकालाई ढकढकाएर चाहिँ चर्च जाउँ भनेको, अनि हरेकपल्ट चर्च जाँदिनँ भन्दाखेरि चाहिँ उसको प्रार्थना सुनाइ नभएको, उसको फेथले काम नगरेको जस्तो लाग्ला। तर त्यो असफलता चाहिँ फाइनल डिफिट थिएन। म उत्साहित गर्छु, जोखिम उठाउन बन्द नगर्नुहोस्, किनकि परमेश्वरको प्रतिज्ञा हो अनि उहाँले पुरा गर्नुहुन्छ है हुन्छ। म फेरि पनि भन्छु, परमेश्वर तपाईँको स्ट्याग्नेसनलाई तोड्न लाग्नु भएको छ। आउनुहोस्, आफ्नो आँखालाई बन्द गरौँ यति बेला।